काठमाडौँ महानगरपालिकाले अहिले जया बागेश्वरीदेखि सेतो ढोकासम्मको ऐतिहासिक क्षेत्रलाई पुरानै सांस्कृतिक स्वरूपमा फर्काउने महत्वाकांक्षी अभियान अगाडि बढाइरहेको छ। ढुङ्गा बिछ्याउने काम, मन्दिर पुनर्निर्माण, फल्चा निर्माण तथा मन्दिर परिसर सौन्दर्यीकरणपछि अब यस क्षेत्रका करिब 75वटा घरहरूलाई मल्लकालीन तथा राणाकालीन शैलीमा रूपान्तरण गर्ने काम तीव्र रूपमा अघि बढाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने यस क्षेत्रमा बोलपत्र प्रक्रिया मार्फत ठेकेदार चयन गरी करिब 9 करोड 4 लाख 90 हजार रुपियाँ बराबरको सम्झौता गरेर काम अगाडि बढाइएको हो। जया बागेश्वरी मन्दिरदेखि सेतो ढोकासम्मको करिब 290 मिटर सडक खण्डका दुवैतर्फ रहेका घरहरूको अगाडिको भागलाई पुरानो काठमाडौँकै मौलिक स्वरूप झल्किने गरी पुनः डिजाइन गरिनेछ। महानगरको सम्पदा तथा पर्यटन समितिका संयोजक तथा वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतका अनुसार यस परियोजनाको मुख्य उद्देश्य काठमाडौँ उपत्यकाको ऐतिहासिक पहिचानलाई पुनर्जीवित गर्नु हो। उहाँका अनुसार मल्लकालदेखि राणाकालसम्म बनेका संरचनाहरूलाई परम्परागत सम्पदाका रूपमा लिइन्छ। त्यसैले घर निजी होस् वा संस्थागत, बाहिरी स्वरूपलाई पुरानै शैलीमा संरक्षण र पुनर्निर्माण गरिनेछ। अब यी घरहरूमा आधुनिक डिजाइन हटाएर पुरानो काठमाडौँको झल्को दिने शैली अपनाइनेछ। घरका काठका झ्याल, टुँडाल, बार्दली, छाना, कर्निस, काठका फ्रेम तथा इट्टाको डिजाइनलाई मल्लकालीन स्वरूपमा तयार गरिनेछ। विशेष गरी घरको जगमा प्रयोग भएका पुराना इट्टाहरू बाहिरबाट देखिने गरी डिजाइन गरिनेछ, जसले ऐतिहासिक मौलिकता झल्काउनेछ। त्यस्तै एक मुखे, तीन मुखे र पाँच मुखे परम्परागत नेवारी झ्यालहरू जडान गरिनेछ भने काठमा आकर्षक बुट्टा तथा नक्कासी पनि गरिने बताइएको छ। यस सडक खण्डसँग करिब 250वटा घर प्रत्यक्ष रूपमा जोडिएका छन्। तीमध्ये सडकबाट देखिने अगाडिको भागलाई प्राथमिकतामा राखेर रूपान्तरण गरिँदैछ। यहाँ धार्मिक, सांस्कृतिक तथा सामाजिक महत्त्व बोकेका धेरै संरचनाहरू रहेका छन्, जसले सम्पूर्ण क्षेत्रलाई खुला सङ्ग्रहालय जस्तै बनाउने अपेक्षा गरिएको छ। स्थानीय बासिन्दा र सम्पदा संरक्षण अभियन्ताहरूले काठमाडौँ महानगरपालिकाको यस प्रयासको खुलेर प्रशंसा गरेका छन्। धेरै वर्षसम्म आधुनिक कङ्क्रिट संरचनाले पुरानो काठमाडौँको पहिचान हराउँदै गएको अवस्थामा अब फेरि मौलिकता फर्किने आशा पलाएको छ। यदि यो परियोजना सफल भयो भने भविष्यमा काठमाडौँका अन्य पुराना बस्तीहरू जस्तै असन, इन्द्रचोक, किलागाल, मरु, म्याफल लगायत क्षेत्रमा पनि यस्तै शैलीको संरक्षण अभियान विस्तार हुन सक्ने सम्भावना देखिएको छ। काठमाडौँ अब केवल सहर मात्र होइन, इतिहास, संस्कृति र सम्पदाले भरिएको जीवित सङ्ग्रहालय बन्ने दिशातर्फ अघि बढिरहेको देखिन्छ। काठमाडौँको तिनकुने स्थित बागमती नदीमाथि नयाँ नेटवर्क आर्क ब्रिज निर्माण प्रक्रिया सुरु भएको छ। सङ्घीय राजधानीको दीर्घकालीन ट्राफिक जाम कम गर्ने लक्ष्यसहित यो परियोजना अघि बढाइएको हो। सुविधानगर तिनकुने क्षेत्रमा बन्न लागेको यो नयाँ पुल माइतीघर बानेश्वर सडक खण्डको बिजुली बजार स्थित आकर्षक आर्क पुल जस्तै डिजाइनमा निर्माण हुनेछ। यो परियोजना सडक विभाग अन्तर्गतको काठमाडौँ चक्रपथ सुधार आयोजना मार्फत कार्यान्वयन भइरहेको छ। तिनकुने क्षेत्रमा करिब एक दशक अघि 8 लेन सडक र सर्भिस लेन विस्तार गरिए पनि साँघुरो पुलकै कारण विगत 11 वर्षदेखि यहाँ अत्यधिक ट्राफिक जाम हुने गरेको थियो। विशेष गरी बिहान र साँझको व्यस्त समयमा भक्तपुर, कोटेश्वर, बानेश्वर र गौशाला आवतजावत गर्ने सवारी साधनले ठूलो शास्ति खेप्दै आएका थिए। यसअघि पप्पु कन्स्ट्रक्सनले निर्माण थालेको पुल गुणस्तरहीन संरचना बनाएको भन्दै सरकारद्वारा नै ठेक्का रद्द गरिएको थियो। डिजाइन अनुसार काम नगरेपछि कम्पनीलाई 2019मा कालो सूचीमा समेत राखिएको थियो। बिजुली बजारको समान प्रकारको आर्च पुल सञ्चालनमा आएको 6 वर्ष भइसक्दा पनि तिनकुनेको पुल भने विभिन्न कारणले रोकिएको थियो। वर्षौंको कानुनी, प्राविधिक तथा प्रशासनिक प्रक्रियापछि सडक विभागले 2022 अगस्त 26मा डिजाइन एन्ड बिल्ड मोडल अन्तर्गत वाइपी किरातेश्वर जेबीसँग नयाँ सम्झौता गरेको थियो। परियोजनाको लागत भ्याट तथा अन्य खर्च बाहेक 24 करोड 59 लाख रुपियाँ र सबै खर्चसहित 39 करोड 35 लाख रुपियाँ पुगेको छ। मूल समयसीमा 42 महिना अर्थात् फेब्रुअरी 2000 सम्मको भए पनि कार्यादेश ढिलो जारी हुँदा प्रारम्भिक समय नै खर्च भएको थियो। अब ठेकदार कम्पनीले थप 3 वर्ष समय मागेको छ र सरकारले त्यसको प्रक्रिया अगाडि बढाइरहेको छ। हाल पुरानो गुणस्तरहीन संरचना भत्काउने काम सुरु भइसकेको छ। नयाँ पुल 85 मिटरको लामो हुनेछ भने 40वटा गहिरा पाइल फाउन्डेसनमा अडिनेछ। प्रत्येक पाइल 1.02 मिटर व्यास र 36 मिटर गहिराईको हुनेछ।
पुलको दुवैपट्टि 16.4 मिटर चौडा संरचना बन्नेछ, जसमा 12 मिटर चौडा सवारी लेन र 2 मिटर चौडा पैदल मार्ग रहनेछ। आर्च संरचना 15.75 मिटरको उचाइ हुनेछ। अधिकारीहरूका अनुसार पुनः टेन्डर, डिजाइन परिवर्तन, माटो परीक्षण, तेस्रो पक्षबाट प्रमाणीकरण तथा सार्वजनिक खरिद नियमावली संशोधन जस्ता प्रक्रियाले मात्रै करिब 3 वर्ष समय खाएको थियो। अब निर्माण कार्य औपचारिक रूपमै सुरु भएसँगै काठमाडौँको सबैभन्दा ठूलो ट्राफिक बोटलनेक मध्ये एक समस्या अन्ततः समाधान हुने आशा गरिएको छ।